त्यहाँ र्यापमा लगेर कपाल खौराउनेदेखि लिएर चाहिँ म भरको खाडल खनेको थियो, सिँगान खकार भएको पानी त्यहाँ भाँडा माझे पानी टोयलेटको ढलहरू जान त्यसमा टाउको तल खुट्टा माथि गरेर डुबाइन्थ्यो। अनि सबजना मिलेर रटै रट लाठै लाठोले चाहिँ हान्ने, कपाल खौराएर जुटको बोरा लगाएर मलाई रात दिन त्यसरी बिताइन्थ्यो। अनि मुखमा सातवटा रङ्गी बिरङ्गी त्यो सबै कुरो निलो कालो जम्मै त्यो मुखमा दलेर मेरो टाउको डालोभन्दा ठुलो भएको थियो। कानको जाली फुटेर आँखा र कानबाट रगत र पानी बग्थ्यो। ढाडको के अरे मेरो यो खुट्टाको हड्डीसम्म फुट्ने गरी हानेर म एउटै थलामा एउटै डल्लो भएको थिएँ। त्यस अवस्थामा पनि रातभरि टोयलेटको पानी एक बाल्टी ल्याएर मेरो ओछ्यानमा खन्याइन्थ्यो। अनि रातभरि मलाई सकुन्जेल यातना दिन्थ्यो। अनि म कुटेर ढलिसकेपछि मुखमा पिसाब फेर्न मान्छेहरू ठिक पर्थे। अनि टोयलेट चाट्न लगाइन्थ्यो, टोयलेटको टाइल त्यो चाट्न लगाइन्थ्यो, दिसा पिसाब सबै चाट्न लगाउने। अनि केटा मान्छेले पिसाब फेरिरहेको ठाउँमा गएर त्यो गएर हात त्यसो र त्यही हातले तँ भात खा भनेर भन्थे, त्यो चाट भनेर भन्थे। अनि त्यो नालीको पानी पिउन लगाउनेदेखि लिएर अति मैले के भन्नु, त्यो 7 दिन 7 रातमा त्यहाँ लगेर दिएको यातना कुराहरू भनेर सक्दिनँ म। म मान्छे नै होइन जस्तो लाग्छ, म त कतै म जनावर भएँ कि जस्तो लागेर आउँछ। अहिले पनि म एकदम अन्तलिरहेको छु, कुन र्यापको मान्छेले मलाई मार्छ कि कतै अब नराम्रो गर्ने र्याप जति त मेरो चाहिँ के अरे मलाई मार्नैपट्टि लाग्छ होला, बदनाम गऱ्यो भनेर जस्तो लाग्छ।
यातना दिनेमा चाहिँ को को संलग्न हुनुहुन्थ्यो?
यातना दिनमा सुभाष खड्का, सुधीर अधिकारी, त्यसपछि अनि त्यहाँ चाहिँ अरू छन् सबिन राई भन्ने, किरण बस्नेत भन्ने, विजय विक भन्ने, गर्नु त्यहाँ मान्छे नि विजय विक भन्ने, परवेश सुनार, दृष्टि थापा, सोनम लामा, सुनिल महर्जन, डिकु शेर्पा, सुमित महर्जन भन्ने। अनि राम्रै गरी बिहा गरेर लगेर जे होस् बिहा गरेर लगे 5-6 महिनासम्म श्रीमानले क्यासिनो पनि जानु भने क्यासिनो जानै छोड्नुभयो। दिनको दसौँ लाख सकाएर 3-4 जना आइमाईहरू लिएर क्यासिनो जानुहुन्थ्यो। कुटेर अनि दुःख दिने, अनि अरू महिलासँग हिँड्ने, अनि कोसँग बोलिस् के गरिस् भनेर अति कुट्ने। क्यासिनोमा अरू महिलाहरूले क्यासिनो जाने भनेर उस्काइदिने, अनि आफ्ना भान्जाहरूले क्यासिनो जानलाई एकदमै साथ दिने। सुधारगृहमा त्यो ठाउँ चाहिँ सम्पत्ति दुर्व्यसनमा भएको चिया चुरोट बढी खाने मान्छेलाई लगेर सदाको लागि चाहिँ त्यो नाउँ निशाना अब मेटाउने ठाउँ रहेछ। तैँले चाहिँ गरेको ज्याजती कुराहरू सम्झी अब तेरो अन्तिम अवस्था भनेर मलाई हात खुट्टा घाँटी थिचेर घरबाट।
यसमा तपाईँको सबै परिवार संलग्न भएर चाहिँ तपाईँलाई सुधार केन्द्रसँग पुर्याइयो भन्नुहुन्छ तपाईँ?
परिवार सबै र मुक्ता गुरुङसम्म भएर मेरो जेठाजुदेखि लिएर अरू परिवार जम्मेर अनि मुक्ता गुरुङ मेन चाहिँ जेठाजु र मुक्ता गुरुङ भएर अनि मलाई अन्तिम उपाय जेठाजु आफै एउटा कानुनी व्यवसाय भएर पनि सबैभन्दा सजिलो उपाय त्यहाँ लगेर मारिसकेर पनि कोही नपर्ने गृहमन्त्रीबाट एउटा लाइसेन्स दिएको हुँदो रहेछ। कस्तो खालको भने त्यहाँ लगेर मान्छे मरिसकेर मारिसक्दा पनि कुनै कानुनले त्यो जुन त्यो सञ्चालकलाई नसमाउने, एउटा उपचार गर्न मान्छे मरेको उपचारको उसमा चाहिँ मान्छे मरेको भनेर उहाँहरूले गर्न पाउने रहेछन्। नमस्ते, म सबिना कार्की हुँ। मेरो हाल म एउटा चाहिँ के भन्नु अब सागरमा एउटा चाहिँ सदाको लागि चाहिँ एउटा सधैँको लागि नाउँ निशाना मेटाउन हालेको खाल्टोबाट निक्लिएर आज म नयाँ जीवन नयाँ चोला जिउँदैछु। दुईवटा बच्चाको साथमा न्यायको खोजीमा म रुँदै कराउँदै हिँड्दैछु। अहिलेसम्म मैले न्याय पाउन सकेको छैन। अपराधीहरूलाई सफाइ दिएकोमा म धेरै चिन्ता भएर अहिले पनि म रुँदै न्यायको खोजीमा हिँड्दैछु। म अहिले दुईवटा नानीहरूको साथमा छु। नयाँ जीवनको बाटोहरू खोजिरहेको छु मैले, कसरी म शान्तिसँग मेरो बच्चालाई र म आफू बचाउन सकौँ, बाँच्न सकौँ भनेर। धरापमा छ मेरो र मेरो बच्चाको ज्यान। धन्यवाद।
पिएनपी मिडिया हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई म सन्दीप खत्रीको नमस्कार। पिएनपी मिडिया अन्तर्गत हामीले तपाईँलाई विभिन्न खोजमूलक समय सान्दर्भिक विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो युट्युब च्यानल पिएनपी मिडिया प्राइभेट लिमिटेडलाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो सम्पूर्ण भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले प्राप्त गर्नको लागि आजै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शकवृन्दहरू, तपाईँले लागु पदार्थ सेवन गरेर दुर्व्यसनी बन्नुभएका मानिसहरू सुधार केन्द्रमा गएको त पक्कै पनि सुन्नुभएको होला, तर लागु पदार्थ सेवन नगर्ने मानिसलाई समेत विभिन्न आरोप प्रत्यारोप लगाएर सुधार केन्द्रमा लगी चरम यातना दिएको घटना बाहिर आएको छ। एक महिलाले यस्तै सुधार केन्द्रमा गएर विभिन्न किसिमको चरम यातना भोग्नु परेको छ। आज हामीसँग हुनुहुन्छ सबिना कार्की, जसले सुधार केन्द्रमा गएर विभिन्न किसिमका यातना समेत भोग्नु पर्यो र जीवनको उत्तरार्धमा विभिन्न दुःख पीडा भोग्दै अहिले न्यायको लागि सङ्घर्षरत हुनुहुन्छ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सबिनाजी, PNPkhabar.com तपाईँलाई स्वागत छ।
हजुर नमस्ते, मेरो पनि नमस्ते। म सबिना कार्की हुँ। तपाईँहरूले मेरो लागि यहाँसम्म आएर मेरो कुराहरू राख्ने मौका दिनुभएको छ। म अब आफ्नो कुराहरू राख्न चाहन्छु। धन्यवाद।
हजुर, हामी सुरुमा विषयवस्तुबाट नै प्रवेश गरौँ। तपाईँलाई चाहिँ खास गरी यो रिह्याब सेन्टरमा कसरी लगिएको थियो, कसरी रिह्याब सेन्टरसँग पुग्नुभयो तपाईँ?
त्यो चाहिँ यस्तो छ, मैले कहीँबाट विकल्प बाँच्ने बाटो नपाएपछि धेरै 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 सहन नसक्ने यातनाहरू सहँदै आएको थिएँ। श्रीमानको फ्यामिली र अन्य महिलाहरूको त्यस्तो दुःख पीडा, श्रीमानलाई योजना बनाइदिने, श्रीमानले जति जे जे घरमा आफूले सबै गरेर सबै अब जाँड रक्सी जुवा खेलेर सबै पैसा के अरे मतिर जोडेर हिसाब चाहिँ लगाइदिनु हुन्थ्यो अन्य महिलासँग आफ्नो आफन्तसँग। अनि उनीहरूले त्यो पैसाको लागि अनेक तरह योजना मिलाइदिने हुन्थ्यो। मलाई मार्नदेखि लिएर मलाई अधकचो बनाउन, अङ्गभङ्ग बनाउन, घरमा गएर दुःख दिन सिकाउनुहुन्थ्यो। उहाँले त्यही गर्नुहुन्थ्यो। त्यो सधैँ सधैँ आएको थिएँ। अनि अति नै अति नै भइसकेपछि मेरो जे होस् विगत 8-9 वर्ष अगाडिदेखि ल्याक भन्ने एउटा संस्थाले मलाई घाँटीमा भनेर हानेको छुरी हातमा परेछ। अनि टाउको एकदमै सुन्निएको थियो, मुख अनुहार सबै निलो कालो भएको थियो, आँखा मेरो एकदमै रगतै रगतै भरिएको थियो। त्यसरी मलाई कुटिएको थियो। कारण अर्को महिला घरमा लिएर आउने, श्रीमानले अर्को महिला लिएर आउने बेला मलाई बाहिर निक्लिनु भनेर भन्नुभएको थियो। त्यही कुरा झगडा परेर अनि धुमधाम मलाई कुटेर छुरी नै हान्ने भएपछि अनि जे होस् हातमा परेछ। अनि श्रीमान रक्सी खाएर मजासँग एकदमै निदाएपछि अनि म चाहिँ बाहिर निक्लेर त्यतिखेर अब म चर्चको शरणमा जान्छु भनेर श्रीमानले अलिकति मात्रै थाहा पायो भने मलाई बेसगरी कुट्थे, त्यहीँ अब ढोका थुनेर राख्थे। अनि म बाहिर निक्लेर श्रीमान रक्सी खाएर सुतेको बेलामा बाहिर निक्लेर रगत धारा चुहाउँदै चर्चमा गएँ। अनि चर्चको एक दुई तिनजना मान्छेले मलाई अल्खा टूमा लगेर भर्ना गरेपछि ल्याक भन्ने अनि 4-5 दिन पछाडि ल्याक भन्ने संस्थाहरू मलाई त्यहाँनिर लिन पुगे, उद्धार गर्न पुगे। त्यो पनि चर्चको एउटा रूपा दिदी भन्ने एउटा समाजसेवी हुनुहुन्थ्यो, ल्याकसँग कन्ट्याक्ट भएर काम गर्नुहुन्थ्यो। अनि उहाँले मेरो त्यो लास जस्तो अवस्था त्यहाँ के अरे हस्पिटलमा भएपछि श्रीमानलाई खोज्दा श्रीमान अरू महिलासँग। अनि त्यति बेला त्यो देखि 2000 त्यस्तै 65 सालदेखि मलाई ल्याकले मलाई धेरै उद्धार गर्नुभएको थियो। त्यसपछि पटक पटक मिलेर ल्याकबाट मात्रै 4-5 चोटि अब श्रीमानले गर्दिनँ यस्तो दुःख दिन्न भनेर रुने। श्रीमान हेर्दाखेरि सबैभन्दा एउटा बिहेभियर हेर्दा सच्चा व्यक्ति देखिने हेर्दाखेरि। अनि
एकछिन मैले तपाईँलाई रोक्न चाहेँ। जसरी तपाईँको विवाह भएको कति वर्ष भयो, कसरी विवाह भएको थियो, तपाईँको माघी विवाह भएको थियो कि प्रेम विवाह भएको थियो, अलिकति सन्दर्भ जोडिदिनुहोस् न।
हजुर, मेरो मागी विवाह होइन, मेरो प्रेम विवाह जस्तै हो। अनि पछि जे होस् मैले उहाँसँग बिहा गर्ने भनेर स्वीकारिसकेपछि, बिहा गर्ने भनेर मैले भनिसकेपछि त्यसपछि अनि चलन चल्ती अनुसारले भगवती बालमा राम्रै गरी बिहा गरेर मलाई लगेको हो। अनि राम्रै गरी बिहा गरेर लगेर जे होस् बिहा गरेर लगे 5-6 महिनासम्म श्रीमानले क्यासिनो पनि जानु भने क्यासिनो जानु पनि छोड्नुभयो। दिनको दसौँ लाख सकाएर 3-4 जना आइमाईहरू लिएर क्यासिनो जानुहुन्थ्यो। बिहा गरेको 5-6 महिनासम्म जानु भएन। त्यसपछि आफ्नो कामहरू सबै गर्दै आउनुभयो श्रीमानले। बाहिरबाट पैसा आउँथ्यो। फेरि सुरुदेखि भन्नुपर्दा मेरो श्रीमानले जर्मनमा 30 वर्ष जब गर्नुभयो अरे। अनि त्यो जब गरेको ठाउँमा पनि त्यस्तै उहाँको विदेशी श्रीमती पनि भएको, मेरो श्रीमानको विदेशी श्रीमतीलाई पनि धेरै यातना दिएर अनि कुटेर, जर्मनी हो, कुटेर अनि दुःख दिने अनि अरू महिलासँग हिँड्ने अनि कोसँग बोलिस् के गरिस् भनेर अति कुट्ने श्रीमती। त्यसो गर्दा गर्दा एक दिन त अब 30 वर्ष नि त्यस्तै कटिसकेपछि श्रीमतीसँग बिहे गरेको त 10-12 वर्ष कति भएको थियो। त्यो पनि धेरै दिन चाहिँ भइसकेपछि अनि अर्कै महिलासँग हिँड्दा अर्को महिला पनि अर्कोसँग केटासँग बोल्यो भनेर कुटेर उहाँले चाहिँ नालीमै फालिसकेपछि अब पुलिस कहानी 200 चोटिभन्दा बढी नै लगेर एउटा पुलिस कहाँ त उहाँको चाहिँ लागि त एउटा मितको घर गए जस्तै पुलिसको सम्बन्ध त अति कुरा मिलाउन जान्ने होइन भनेर त्यहाँ आफूलाई निर्दोष बनाउने, उहाँको सजाय भनेको आइसमा सुताउँथ्यो अरे। अनि त्यति भएर नभएर पछिल्लोचोटि चाहिँ त्यहाँबाट उहाँलाई आउटै गर्नुपर्ने भएछ। त्यो आउट गरेर यहाँ फर्केको 1-2 वर्ष कति भएको थियो। अनि त्यो पछि मसँग भेट भयो। मलाई पनि एक्ज्याक्टली कुरा केही पनि थाहा थिएन। म पनि अब अन्जानमा फस्न पुगेँ, बिहा गर्न पुगेँ। अनि चलन चल्ती अनुसारले मलाई बिहा गरेर लानुभयो। मलाई नपाए श्रीमान मर्ने बौलाएर हिँड्ने जस्तो कुराहरू गरेर जम्मैले भने बिहा गरेर राम्रो हुन्छ भनेर धेरैजनाले भने। अनि मैले बिहा गर्न म ओके भएँ। अनि चलन चल्ती अनुसारले नै मलाई बिहा गरेर लगेर ठिकै चल्दै थियो। अनि त्यो पछि 5-6 महिनापछिदेखि फेरि आफ्नो क्यासिनो जान र अन्य महिलासँग हिँड्न फेरि सुरु भयो। सुरु भएपछि त्यस्तै कुटाइ चुटाइ दुनियाँभरि सहन पर्थ्यो। एउटा जनावरको जीवन जस्तो मलाई उहाँले किचनमासम्म तालचा लाएर, किचनतिर पनि तालचा लाएर, टिभी भएको ठाउँमा के अरे तालचा लाएर टिभी हेरेपछि पहिला पहिलाको कलाकार साथीहरूले, हिरोहरूले अनि यो सबिनालाई फेरि त्यो काम गराउनु पर्छ भनेर भन्छ भनेर चिन्छ, बोलाउँछ, कन्ट्याक्ट नम्बर त्यो छोडिदिन्छ भनेर टिभी कोठा नि बन्द गरेर साँचो लाएर जानुहुन्थ्यो। 4-5 दिन पछाडि आउनुहुन्थ्यो। 50 लाख जति सिद्ध्याइसकेपछि मात्रै आउनुहुन्थ्यो घरमा। त्यसरी चल्दै थियो। अब म बस्दिनँ भनेर छुटेर बस्ने, उहाँले दुःख दिन्न भनेर कसम किरिया खाने। अनि
यो 5-6 महिनासँग राम्रैसँग चलेको सम्बन्ध चाहिँ एकाएक अब कसरी बिग्रिन पुग्यो, के लाग्छ तपाईँलाई?
क्यासिनोमा अरू महिलाहरूले क्यासिनो जाने भनेर उस्काइदिने, अनि आफ्ना भान्जाहरूले क्यासिनो जानलाई एकदमै साथ दिने। अब जब त उहाँले रक्सी खाइसकेपछि उहाँले कुकुरलाई मान्छे भन्नुहुन्छ, उहाँले केही पनि चिन्नुहुन्न, कसलाई कति के गरेँ भन्ने कुरै चिन्नुहुन्न। तर घर कहाँ हो भन्ने कुरा उहाँले रक्सी खाएर बाटोमा सुत्ने बेला नि पत्ता लगाउन सक्नुहुन्छ, तर यो कुरा गर्नुहुन्छ हुँदैन, यो गर्नुहुन्छ हुँदैन भन्ने कुरा उहाँले बुझ्नुहुन्न। अनि त्यति बेलामा उहाँले आफ्नो सर्वस्व आफ्नै कलेजो मुटु झिकेर अर्कालाई दिइसके पनि उहाँले थाहा नपाउने त्यतिसम्म हुने। त्यही मौकामा अनि आफ्नो आफन्तले पनि कति लिन पर्ने हो, अब विदेशबाट कति माग्न पर्ने हो, यहाँ खातामा भए कति लिन पर्ने हो, आफ्नो चाहिने पैसाहरू लिइसकेका हुने। आफू एउटा महिलासँग, मामालाई एउटा महिलासँग, भान्जाहरूले पनि अरूले पनि त्यस्तै गरिदिने। 12 वर्ष माथि अनि चाहिँ 25-30 वर्षभन्दा यतैका केटीहरू खोजेर पनि ल र के के गरी मामा खुसी हुन्छ, के के गरी आफ्नो आफन्त खुसी हुन्छ, अन्य मान्छेले पनि त्यस्तै गरिदिने। उहाँ त्यसमा लाग्नुहुन्थ्यो। अनि उहाँको काम रेगुलर क्यासिनो जाने, अन्य महिलासँग हिँड्ने, अनि बाहिर छुट्टै रुम एउटा लिइराखेको हुने। अनि त्यो बाहेक अन्त अब होटेल तिरुपति जस्तो, साङ्गेला होटेल जस्तोमा 5-7 दिनसम्म रात दिन बिताएर अन्य महिलाहरू राखेर बस्ने। अनि जब सबै सिद्धिसकेपछि अनि घरमा आएर मलाई कुट्नेदेखि लिएर अति धेरै यातना दिने।
घरमा तपाईँलाई आफ्नो श्रीमानले यातना दिइरहँदाखेरि विभिन्न महिलाको हकहित संरक्षण गर्ने विभिन्न संस्था आयोगहरूमा तपाईँले केही त्यस्तो पहल कदमी चाल्नु भएन?
लास्ट त्यो मार्ने नै ऊ नै गरिसकेपछि यो घाँटीमा भनेर हानेको छुरी हातमा परेर अनि टाउको पनि यत्रो सुन्निने गरी मुखभरि निलो कालो उठ्न नसक्ने गरी मरणसम्म पारिसकेपछि म चर्चको शरणमा गएको थिएँ। चर्चको शरणबाट अनि अल्खामा लगेर भर्ना गरेपछि अनि ल्यागसँग कन्ट्याक्ट भयो। ल्यागले बेला बेलामा मेरो ऊ चाहिँ मसँग के अरे मलाई परामर्श दिँदै हुनुहुन्थ्यो। हामी दुवैजनालाई अब म छुट बस्दै बस्दिनँ भनेर जाने, श्रीमान छोड्दै छोड्दिनँ भनेर उहाँ गएर घुँडा टेकेर रोइदिने। जस्तै अब हेर्दाखेरि एउटा एकदमै भुलादमी र एकदमै इज्जतदारी देखिने। अनि उहाँ रोइसकेपछि उहाँहरूले भन्नुहुन्थ्यो ल्याएको अब जुन अब चाहिँ म्यामहरूले पनि मिलेर जाऊ, अब गर्दिनँ भनेको छ, गऱ्यो भने यस्तो व्यवहार हामी छुट्याएर राखिदिउँला भनेर भन्नुहुन्थ्यो। अनि मिलेर आउँथेँ। मिलेर आएपछि 2-4 दिनपछि फेरि त्यस्तै सुरु हुन्थ्यो। त्यस्तो सधैँ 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 धेरैचोटि 4-5 चोटि पनि त्यहाँबाट कागज गरेर मिलेर आएको नि हो। जौलखेल महिला सेलबाट यति धेरै मेरो सपोर्ट गर्नुभयो नि, यति धेरै म भनेर साध्य लाउनु सक्दिनँ। जावलाखेल प्रहरीहरूले अति धेरै मलाई सपोर्ट गर्नुभएको छ होइन। अनि रक्सीको आफू खाइसक्ने हुन्छ, एउटा कानमा खाइसक्यो वाइन र रक्सीको बोतल बोकेर श्रीमतीले खाइ भनेर मलाई कुटेर मरणसन्न बनाएर उहाँ आफू चाहिँ अगाडि पुग्नुहुन्थ्यो। निर्मला खनाल भन्ने इन्सपेक्टर हुनुहुन्थ्यो। उहाँले उसको कुरा पटक्कै पत्याउनु हुने थिएन। तैँले गर्न खोजेको के भन्, के यहाँबाट तुरुन्तै छुट्न भनेर उसलाई भन्, छुट्याइदिन्छौँ हामी, होइन भने एउटा महिलालाई त कतिजनाको योजनामा त कति के मात्रै गर्छस् भनेर कहिले कुट्न खोज्नुहुन्थ्यो होइन। अनि कुट्न खोजेपछि गर्दिनँ, भनेर कान समाएर उठबस गर्ने, त्यो बोतल सबै बोकेर चाहिँ फर्किने। अनि फेरि घरमा आएपछि त्यस्तै गर्ने। उहाँहरू नै दिक्क हुनुभएको थियो। अनि सबैले भन्थे सन्तान नभएर भन्थे। अनि सन्तान नभएर भनेपछि अनि मेरो छोरी एउटा भई पहिला होइन।
हजुर।
अनि छोरी भएपछि अलिकति चाहिँ राम्रो हुन्छ होला भन्ने सोचेको। छोरी भएपछि पनि त्यस्तै अलि दिन राम्रो, अनि त्यस्तै व्यवहार गर्दै गएँ। अनि यो छोरी त हो नि, यसले के गर्छ र, मलाई पाल्ने होइन पोल्ने होइन, मेरै भान्जाले हुन्छ, मेरो भान्जा जवान छ, 35 वर्ष पुगेको भान्जा छ, मेरै लागि बस्यो भन्थेँ। अनि भान्जाहरूको कुरा गरिरहने, रक्सी खाइरहने, हिँडिरहने, बाहिर बाहिरै पैसा बुझ्ने। अब उहाँको नाममा पैसा आउने मलाई थाहा हुन्थेन। लास्टै दुःख भयो। एक दिन त नुन किन्ने पैसा पनि नभएपछि मैले अनि त्यही जावलाखेलमा चाहिँ निर्मला म्याम कहाँ गएर यस्तो भयो यस्तो भयो भनेपछि अनि आएको पैसा दुईजना भएर बुझ्ने गर्नु, उसलाई पनि देखाउनु भनेर कागजै गरेर त्यहाँबाट पठाइदिनु भयो। पठाएपछि अनि सँगसँगै लाने पैसा बुझ्न सँगसँगै लाने, 3000 आउँछ भन्थे, 2500 आउँछ भन्थे। अनि तिमी बुझ्न जान थाले चाहिँ हाकिमले पैसा दिन मानिरहेको छैन भन्थे। आधी पैसा आफू छुट्टै लिने, 2000 2500 छुट्टै लिने, अनि $1000 मैले देख्ने गरी बुझ्ने, अनि यति नै आएको भनेर भन्ने। त्यो डलरमा नि घर भाडा अनि बच्चालाई खर्च यताउति छुट्याएर अनि उहाँलाई छुट्याएर अलिअलि भएको मैले 10-12 हजार ब्याङ्कमा राखेँ। अनि त्यो पनि एटिएम कार्ड चोरेर सबै उहाँले नै सक्नुहुन्थ्यो, मेरो नामतिर गाभ्नुहुन्थ्यो। हुँदा हुँदा अनि छोराको न्युमा जहिले झगडा हुन्थ्यो। अनि छोरा भयो, छोरा भएपछि अनि जेठाजु एकदमै पागलै हुनुभयो। अनि छोरी भएपछि, छोरी 6-7 महिना भएपछि भान्जालाई लिएर आउनुभयो। भान्जा लिएर आएर जस्तै अब अरूको त घर, अब घरमा नातेदार आउँदा भान्जा भान्जी नन्दा आमाजु आउँदाखेरि एउटा हुन्छ नि बुहारी, चाहे सानो जात कामी दमाईको छोरी किन नहोस्, म कार्की छेत्री हो, उहाँहरू बाहुन हो होइन, शर्मा बाहुन हो। अब एउटा हुन्छ नि के अरे स्वागत गर्ने एउटा हुन्छ नि, एउटा बोल्ने एउटा चाहिँ हुन्छ नि, उहाँहरू आँखा तर्नुहुन्थ्यो मलाई देखेर। आँखा तर्ने जो उहाँ छ अब मेरो श्रीमान छ उहाँसँग मात्रै आफ्नो कुराहरू राख्ने। एकदमै मलाई रिस गर्नुहुन्थ्यो। एउटा काम गर्ने नोकर भन्दा पनि तल्लो तल्लो स्तरले हेर्नुहुन्थ्यो, एकदम रिसाउनुहुन्थ्यो मदेखि, एकदम आँखा तरेर बस्नुहुन्थ्यो मलाई। अनि त्यो सबै त्यो पैसाको कारण थियो। अनि चाहिने पैसा आफ्नो अब के के चाहिएको छ आफूलाई उहाँ चाहिँ माग गरेर उहाँले पुरा गरेर पठाउनुहुन्थ्यो। म एउटा कुकुर जति पनि गनिन्थेन। त्यस्तो हुँदाहुँदै अनि भान्जा आएर बस्नुभयो, आफ्नो सबै गुन्टागन्टो सबै बोकेर चाहिँ आफ्नो अब मामालाई पालन पोषण पार्ने म छु, किन छोरी जन्माइस् भनेर आउनु भएको थियो। अनि भान्जा आएपछि अब धर्म माने मान्छे भन्दै हुनुहुन्थ्यो, रक्सी खाएर भान्जो के अरे आफू एउटा कोठामा सुतेर अनि भान्जोलाई म सानो छोरी लिएर सुतेको ठाउँमा भान्जालाई सुत्न पठाउनुहुन्थ्यो उहाँले। त्यो एउटै कुरो थियो। त्यसको कुरा त्यो कारण के थियो भने सिकाउनु सबै फ्यामिलीको योजना थियो। त्यो पनि भान्जाले एउटा कोठामा सुताएपछि यसलाई एउटा आरोप लाउँ, मेरो भान्जा जमानी भान्जा यति सोझो भान्जामाथि यसो गरी भनेर उहाँलाई नै कुरा झिक्न लाउने। अनि उहाँले कुरा झिकेर टन्नी सन्नी भनिसकेपछि अनि सबै फ्यामिलीले भनेर यसलाई बाहिर निकालेपछि छोरी बोकेर भाग्छ, अनि बाहिरबाट आउने पैसा नि हामीलाई हुन्छ, सम्पत्ति पनि हामीलाई हुन्छ भने योजना त्यो थियो। तर मैले भान्जालाई त्यो ढोका खोलेर पस्न दिइनँ। तपाईँलाई मैले अहिले भर्खर हेर, म तिमीलाई पुलिस गाडी बोलाएर म दुनियाँभरि म कति नराम्रो गरी तिमीलाई सजाय दिन्छु भन्ने थाहा छैन, तिमी अहिले चुप लाएर मामा कोठा गएर सुत, यो दुनियाँभरि कुरा यो झमेलामा पस्नुभन्दा तिमी गएर सुत मामा कोठा गएर भनेपछि उहाँ जानुभयो। रक्सी खाएर ठाउँ ठाउँ टेकेर सुत्न आउनुभएको थियो, जानुभयो। त्यो पछि भोलिपल्ट मैले निर्मला खनाल भन्ने म्यामलाई, जावलाखेल म्यामलाई भनेर हनुमान ढोकासम्म गएँ म। अनि हनुमान ढोका गएर उजुर दिएको थाहा पाएर अनि त्यो भान्जालाई टिकट काटेर पठाउनु भयो। चल्दै थियो यसो गरी दुःख सुख चल्दै थियो। अनि छोरा भएपछि होइन, छोरा भएपछि अनि एक्कासी अनि जेठाजु पागल जस्तो हुनुभयो, एकदमै पागल जस्तै भएर चाहिँ सारा सम्पत्ति त्यतिखेरै कागज सागज गरेर आफ्नो नाममा यो रक्सी क्यासे नगरेर रक्सी खाएर सिद्ध्याएको हो भनेर भन भनेर भाइलाई भनेर रेडी बनाउनु भएको थियो।
हजुर। हजुर।
त्यो पनि मैले हुन दिइनँ। त्यसपछि अनि दाइले जेठाजुले भन्नुभएको थियो, बुहारी मेरो त बङ्गला बनाउँछु म, पजेरो किन्छु भनेर बुहारी बिहे गरेको छु, तिमी त 10 लाख रुपियाँ बुझ, 10 लाख रुपियाँले अनि पसल थापेर खाना नि पुग्छ, तिम्रो छोराछोरीलाई गुजारा चलाउनु पुग्छ, तिमी सानो लेभलको मान्छे हो, जसरी सानो पसल राखेर खाना पनि तिमीलाई सुहाउँछ, मेरो श्रीमतीलाई सुहाउँदैन, कर्नेलको छोरी हो, मलाई रातो दिन श्रीमतीले टर्चर दिन्छु, तेरो चाहिँ खोइ त सम्पत्ति, मेरो मात्रै बाउको सुहाउने खाएर बस्ने भनेर भन्छ भनेर अनि जेठाजुले त्यस्तो भन्नुभएको थियो। मैले भने म हुँदैन, मेरो बच्चा नहुँदा म 10 चोटि म छुटेर बसेको थिएँ, तपाईँले त्यतिखेर भाइलाई आफ्नो बनाउन सक्नुहुन्थ्यो, मलाई सम्पत्ति केही पनि चाहिने थिएन, म आफ्नो लाउने लुगा एक जोर लुगा मेरो पहिलेको लुगा लाएर म आफ्नो बाटो लाग्थेँ, म दुःख सुख गरेर खान्थेँ।
तिम्रो भाइलाई त्यतिखेरै भनेको भए हुन्थ्यो, अहिले मेरो छोराछोरी भइसकेपछि मैले कहाँ लगेर यिनीहरूलाई सम्पत्ति कहाँबाट देखाउँ, पढाउनु पऱ्यो, पढाइ लेखाइ गर्नु पऱ्यो, पालन पोषण गर्नु पऱ्यो, यतिखेर काम पनि म यो सानो सानो बच्चा लिएर कहाँ गर्नु, कहाँ के गर्न जानु म भनेर यो कुराहरू गरेँ। अनि त्यतिखेर जानुभयो। अनि फेरि दोस्रोचोटि आएर 20 लाख भन्नुभयो। 20 लाखमा मान नि त बुहारी भन्नुभयो। 1 करोड 25-30 लाख यस्तै 50 लाख जति कति आउँथ्यो भागमा। अनि त्यतिमा अनि उहाँले भन्नुभयो 20 लाख, त्यतिमा नि मान्दिनँ भनेपछि अनि अर्कोचोटि आउँदाखेरि 50 लाख भनेर भन्नु। 50 यो पागल हो, यो रक्सी खाएपछि यसको त होस के पनि हुँदैन, यो त जनावर जस्तो हुन्छ, यसलाई त म जसरी पनि मनाइहाल्छु, मेन तिमी हो, तिमी अलि बाठो टाठो कुरा गर्छौ अलिकति, तिमीलाई 50 लाख रुपियाँ चुप लगाएर दिन्छु म, अहिले बुझ भोलि नै बुझ्न सक्छौ तिमी, 50 लाखमा कागज गर, मेरो चाहिँ सबै अंश हाम्रो बुझिलिएँ भनेर गर, म त्यसमा गरिदिन्छु भनेर भन्नुभएको थियो। मैले हुँदैन भने। अब त्यतिमा नि नभए तिमीलाई दिँदै नदियो भने के गर्छौ भन्दा म दुनियाँ मुद्दा मामलो गर्छु, म त कुकुर डोर्याएको सबजना डोर्याइदिन्छु भनेर त्यसो भने मेरो छोराछोरी भइसक्यो, मैले कहाँ गएर सम्पत्ति देखाउँ भनेर भने ठुलो ठुलो कुरा नगर, पछि तिमी खाल्टोमा पर्नु पर्ला भनेर दाइले त्यसो भनेर अलिकति बाँच्नै गाह्रो होला के के भन्नुभयो होइन। अनि त्यति भन्नुभयो, जानुभयो, के गर्न सक्ला र यसले, कुन दुनियाँ कानुन छैन र भन्ने सोचेँ मैले। अनि पछि त्यस्तो सधैँ आएको थिएँ होइन। अनि एक दिन अचानक महाराजगञ्जमै हुँदाखेरि जेठाजु र जेठानी आउनुभयो, एउटा अर्को केटा मान्छे नि लिएर आएर बिहान 10 बजीतिर आएको मान्छे बेलुका 7-8 बजीसम्म बसेर अनि जाडो पुसको दिन छ, पुसको दिनमा अब त्यो फ्रिजमा राखेको मासु सेकेन्डभरमै पकाएर तयारी पारेर टेबलमा राख भनेर श्रीमान रड लिएर ठिक पर्न थाल्यो। अनि 10 मिनट होइन आधी घन्टा लाग्छ फ्रिजमा त्यस्तो त्यो सबै आइस जमेको मासु म सक्दिनँ त्यसरी पकाउन, के दिउँसै भन्नुपर्छ भनेर अनि म बिस्तारै गर्न थालेँ। भन्नु साथै गरेन भनेर रड लिएर हान्न खोज्यो, छिटो छिटो गर जस्तो हुन्छ उस्तो गरेर मैले दिएँ। अनि दाइलाई मासु लुकायो दाल लुकायो भनेर एउटा हान्ने बहाना एउटा केटा मान्छे नि लिएर आएको थिएँ।
हजुर
अनि मार्न सब तयारी बनाइहाल्यो। अनि रडसड लिएर अनि म डरले न्युज 24को विकास थपलिया पनि सरलाई त्यो हातकडी चलाइरहनु हुन्थ्यो, कति मार्न लागेको बेलामा मान्छेहरूलाई त्यो उद्धार गरेको म हेरिरहन्थेँ।
हजुर हजुर
अनि पक्कै मलाई पनि गर्नु नै हुन्छ भनेर साह्रै आत्तिएर अनि पल्लो कोठामा खल्ती मोबाइल लिएर बाबुलाई लिएर गएर बाबुलाई मार्छ भनेर त्यो छोरा जन्मेदेखि यस्तो भएको। अनि लिएर गएर कुरा गर्दाखेरि अनि उहाँले पुलिसलाई फोन गरिदिनु भयो। पुलिसलाई फोन गरेपछि अनि पुलिसको फोन मेरो श्रीमानको उतिर आयो। आएपछि उहाँहरू छिटो छिटो गएर हात धोएर सबैजना जानुभयो। मेरो श्रीमान पनि त्यो दिन घरमै आउनु भएन, जानुभयो। अनि म रोएर बसिरहेँ। अनि भोलिपल्ट न्युज 24मा गएपछि विकास सरले सबै कुराहरू मेरो सुन्नुभयो। अनि बच्चाको जन्म दर्ता गर्नु, तपाईँको विवाह दर्ता छ कि छैन, नियम कानुन पुर्याएर गर्नु, उहाँलाई पनि सकेसम्म सम्झाइ बुझाइ मेन्टली हस्पिटल के अरे मेन्टली औषधि गरेर हुन्छ कि रक्सी खाने औषधि गरेर हुन्छ कि, सकेसम्म राम्रै गर्नु। अनि सकिएन भने लास्ट उपाय त्यही तपाईँ आफ्नो सबै लिनु, सुरक्षित भएर बस्नु, बच्चाको जन्म दर्ता गराउनु भनेर अनि त्यस्तो राम्रै सल्लाह दिनुभयो। अनि उहाँले अनि उहाँलाई अब मेरो श्रीमानलाई टाउकोदेखि खुट्टासम्म दाइ भाउजूको नाम अन्य 3-4 महिलाको नामहरू निधारमा लेखेर उहाँ पुरै पागल जस्तै भएर रक्सी खाएर हिँड्न थालेपछि मैले हात्तीवनको ट्याङ्कीलिटी हस्पिटल भन्ने ठाउँमा पहिला पनि धेरै दिन उपचार गरेको थिएँ होइन। त्यस्तै महिलाहरूसँग सम्बन्ध कोही ठाउँ ठाउँको ठाउँ देख्दा नि मैले पुलिस केस गर्न सकिनँ, पुलिसै उहाँको पक्षमा हुन्थ्यो। अनि त्यस्तो बेलादेखि अनि मैले उहाँलाई त्यो ट्याङ्कीडिच हस्पिटलमा लगेर उपचार गर्ने, मेरो श्रीमानले यो यो व्यवहार भयो भन्थेँ। अनि रक्सी खाएर ठाउँ ठाउँमा टेकेर लगेर के अरे लडिरहेको बेलामा लैजाने त्यस्तो गर्थेँ। अनि त्यहाँ लगेर त्यो जिउभरि लेखिएको छ रक्सी खाएर कहीँ अब टेक्ने ठाउँ छैन, घरमा दिशा गर्नु भएको छ, बाहिर निक्लेर अर्का घरको वरिपरि डिटोल लिएर सफा गर्दै हिँडे जस्तो गर्ने। अनि गाडी बोलाएर त्यहाँ लगेर एक महिना मेरो श्रीमानलाई राखेर केयर गरिदिनु, यो दाइ भाउजूको नाम अहिलेसम्म निधारमा छ मेटाइदिनुहोस्, अन्य महिलाहरूको नाम छ निधारमा मेटाइदिनुहोस्, यस्तो गरेर नमेटिने त्यो साइड पेनले लेख्ने। त्यस्तो गरेपछि अनि मैले त्यहाँ राखेर डक्टरै देवराज जोशी भन्ने डक्टर हुनुहुन्छ, मेन्टलीमा हुनुहुन्छ लगन अहिले पनि उहाँसँग के अरे सोध्न सक्नुहुन्छ, उहाँले नै औषधि गर्नुभयो। मेन्टली पागल पुरै भनेर औषधि गरे भने रक्सी छुटाउने, हल्का मेन्टली जस्तो पनि अनि रक्सी छुटाउने र अनि त्यो कोही कोही महिला देख्न नहुने, नाता नाता अन्नाता बाहिरको कोही महिलै देख्न नहुने, उसँगै आफ्नो सम्बन्ध राख्ने, उसँग सबै सर्वस्व कुराहरू लिन खोज्ने, आफ्नो दिन खोज्ने, त्यस्तो गर्ने भने त्यस्तै कुराहरू लिएर मैले राखेको थिएँ। अनि उहाँले एक महिना राखेर काउन्सिल गराएर औषधि त्यस्तै खालको दिनुभयो। महिलादेखि अलिकति टाढा रहने अनि जहाँ रक्सी खाएपछि जिउतिर डाबर टाबर निक्लिने र चुरोट 2 बट्टा 3 बट्टा खानुहुन्थ्यो। अनि चुरोट खान अलिकति कम गर्ने औषधिहरू उहाँले गर्नुभएको थियो। तर पैसा धेरै नै लाग्यो, तर सबै कुरा राम्रो, मोटोपन घट्नेदेखि लिएर जम्मै गर्नुभएको थियो। अनि राम्रोहरू गर्नुभएको थियो होइन। भैँचलो पछि एक्कासी भैँचलो गएपछि चाहिँ मेरो श्रीमान मुक्ता गुरुङ चाहिँ भन्नेसँग सम्बन्ध गरेर चाहिँ मुक्ता गुरुङ श्रीमानलाई रातारात एक्कासी बेपत्ता बनाएपछि त्यो पछि म के अरे मतिर खन्ने। अनि मैले प्रहरी कहाँ लानेदेखि लिएर अनेक गर्ने, उहाँसँग छुट्याएर चाहिँ राम्रो बनाऊ श्रीमानलाई भनेर लाने कोसिस गरेँ। तर प्रहरी कहाँ उल्टै गाली गलज मतिरै नराम्रो कुराहरू लिएर खन्ने होइन, यस्तो डलर खाने श्रीमान भनेर। त्यसपछि अनि अंश मुद्दा र मानव सामल हालेकै न्युमा मेरो एडिक भन्नु सम्पत्ति के अरे जेसुकै भने मलाई चाहिँ सम्पत्तिको एडिक बनायो, मात्र अंश मुद्दा र मानव सामल एडिक बनाएको छु।
हजुर, भन्नाले तपाईँको श्रीमान आफै पनि लागु पदार्थ दुर्व्यसनी हुँदाहुँदै तपाईँलाई चाहिँ सम्पत्तिको दुर्व्यसनी भनेर सुधार केन्द्रमा पठाइयो।
सुधार गृहमा त्यो ठाउँ चाहिँ सम्पत्ति दुर्व्यसनमा भएको चिया चुरोट बढी खाने मान्छेलाई लगेर सदाको लागि चाहिँ त्यो नाउँ निशाना अब मेटाउने ठाउँ रहेछ। म मात्रै नभएर धेरै मान्छेहरू अरू अरू र्यापमा नि 7-8 वर्षसम्म बसेको मान्छे पनि त्यहाँनिर मलाई लग्यो 6-7 महिनामा एउटा रचना खड्का भन्ने 7 वर्ष मैले र्यापमा बिताइसकेँ भनेर पुग्नु भएको थियो। तर त्यो ठाउँ त्यस्तो रहेछ कि अनि मलाई लगियो कि मैले भनेँ कि म त्यस्तो कुनै एडिक होइन, मलाई किन अपहरण गरेको छ, मेरो एउटा सिगरेट छ बाँकी, यो बरु लिनु मलाई छोडिदिनुहोस् भनेर बिच बाटोमा पुगेर घरदेखि अलि उता पुगेर भन्दाखेरि तँलाई के बिच बाटोमा पुग्यो, तेरो श्रीमानमाथि तैँले गरेको कुराहरू, तैँले चाहिँ गरेको ज्याजती कुराहरू सम्झी अब तेरो अन्तिम अवस्था भनेर मलाई हात खुट्टा घाँटी थिचेर घरबाट
यसमा तपाईँको सबै परिवार संलग्न भएर चाहिँ तपाईँलाई सुधार केन्द्रसँग पुर्याइयो भन्नुहुन्छ तपाईँ?
परिवार सबै र मुक्ता गुरुङसम्म भएर मेरो जेठाजुदेखि लिएर अरू परिवार जम्मेर अनि मुक्ता गुरुङ मेन चाहिँ जेठाजु र मुक्ता गुरुङ भएर अनि मलाई अन्तिम उपाय जेठाजु आफै एउटा कानुनी व्यवसाय भएर पनि सबैभन्दा सजिलो उपाय त्यहाँ लगेर मारिसकेर पनि कोही नपर्ने गृहमन्त्रीबाट एउटा लाइसेन्स दिएको हुँदो रहेछ। कस्तो खालको भने त्यहाँ लगेर मान्छे मरिसकेर मारिसक्दा पनि कुनै कानुनले त्यो जुन त्यो सञ्चालकलाई नसमाउने, एउटा उपचार गर्न मान्छे मरेको उपचारको उसमा चाहिँ मान्छे मरेको भनेर उहाँहरूले गर्न पाउने रहेछन्। त्यसैले गर्दाखेरि घर झगडा, दाजुभाइ अंशबन्ध मुद्दा मामलो, अनि छिमेकीसँग झगडा, लिनदेनको झगडाको मान्छे जसले पैसा धेरै पैसा लिएको छ र तिर्न सकेन भने त्यसलाई एडिक बनाएर अन्य मान्छेले शत्रुले राखिदिए पनि हुने, रामे छ भने श्याम राखिदिए हुने, श्याम छ भनेदेखि किस्ने नाम राखिदिएर अनि थरे अर्को राखिदिएर अब छेत्री छ भने मर्जन बनाइदिएपछि कसले चिन्छ र?
कुन सुधार केन्द्र भन्नुभयो?
त्यो फेद सुधार केन्द्र जहाँसम्म मैले चाहिँ सुनेको छु धेरै धेरै सुधार केन्द्र त्यस्तै छ अरे, इन्डियासँग नि कन्ट्याक्ट भएको हुँदो रहेछ।
जस्तो तपाईँले सुधार केन्द्रभित्र चाहिँ कस्तो किसिमको व्यवहार गरिन्थ्यो? त्यहाँ पनि यातना दिइने गरिन्थ्यो अथवा के थियो?
मलाई यहाँबाट लगेको चाहिँ दिनदेखि नै मलाई यातना, मेरो कपाल खौराइयो पहिला सुरुमा। म 2 दिन अगाडिसम्म एउटा अन्धविश्वास चक्रव्यूह भन्ने सिरियलको सुटिङमा गएर म राम्रै थिएँ त्यति बेलासम्म। सुटिङमा नि बेला बेला जान्थेँ, बच्चा पनि लिएर जान्थेँ अनि गरेर आएको थिएँ। अनि एक्कासी अब त्यो मानव सामल अंश मुद्दा हालेपछि मैले बाँच्न नसक्ने अवस्था झन् गाह्रो भयो मलाई। अनि शान्ति सुरक्षा उरक्षा के अरे उजुरी सिडिओबाट दिएपछि अनि श्रीमानलाई समातेर अपराध महाशाखा लगेपछि उहाँले 10 वर्षसम्म आफूले क्यासिनोमा खेलेर सिद्ध्याएको खाएको अन्य महिलालाई योगदान गरेको जम्मा त्यो 6-7 लाख जतिको पैसाको बिलहरू, बेचे गहनाको बिलहरू अनि बच्चा जन्मेदेखि त्यो खाएको त्यो सबै हिसाब गरेर राख्नुमा त्यो बिलहरू लिएर जानुभएको थियो। उल्टै मलाई गाली गलौज गरेर कराउने काम भयो त्यहाँनिर।
तपाईँ यो सुधार केन्द्रबाट चाहिँ कसरी फर्किनु भयो?
अनि त्यहाँनिर मलाई लगेको दिन त्यहाँ चाहिँ फर्किनु कुरा पनि त्यो पैसा अलिकति मागेको थिएँ, त्यसको उ गरेर चाहिँ त्यो पैसा ननिक्लिएर मलाई चाहिँ 1 घन्टाको लागि निकालेको हो। त्यहाँ र्यापमा लगेर कपाल खौराउनेदेखि लिएर चाहिँ म भरको खाडल खनेको थियो, सिँगान खकार भएको पानी त्यहाँ भाँडा माझे पानी टोयलेटको ढलहरू जान त्यसमा टाउको तल खुट्टा माथि गरेर डुबाइन्थ्यो। अनि सबजना मिलेर रटै रट लाठै लाठोले चाहिँ हान्ने, कपाल खौराएर जुटको बोरा लगाएर मलाई रात दिन त्यसरी बिताइन्थ्यो। अनि मुखमा 7वटा रङ्गी बिरङ्गी त्यो सबै कुरो निलो कालो जम्मै त्यो मुखमा दलेर मेरो टाउको डालोभन्दा ठुलो भएको थियो। कानको जाली फुटेर आँखा र कानबाट रगत र पानी बग्थ्यो। ढाडको के अरे मेरो यो खुट्टाको हड्डीसम्म फुट्ने गरी हानेर म एउटै थलामा एउटै डल्लो भएको थिएँ। त्यस अवस्थामा पनि रातभरि टोयलेटको पानी एक बाल्टी ल्याएर मेरो ओछ्यानमा खन्याइन्थ्यो। अनि रातभरि मलाई सकुन्जेल यातना दिन्थ्यो। अनि म कुटेर ढलिसकेपछि मुखमा पिसाब फेर्न मान्छेहरू ठिक पर्थे। अनि टोयलेट चाट्न लगाइन्थ्यो, टोयलेटको टाइल त्यो चाट्न लगाइन्थ्यो, दिसा पिसाब सबै चाट्न लगाउने। अनि केटा मान्छेले पिसाब फेरिरहेको ठाउँमा गएर त्यो गएर हात त्यसो र त्यही हातले तँ भात खा भनेर भन्थे, त्यो चाट भनेर भन्थे। अनि त्यो नालीको पानी पिउन लगाउनेदेखि लिएर अति मैले के भन्नु, त्यो 7 दिन 7 रातमा त्यहाँ लगेर दिएको यातना कुराहरू भनेर सक्दिनँ म। म मान्छे नै होइन जस्तो लाग्छ, म त कतै म जनावर भएँ कि जस्तो लागेर आउँछ। अहिले पनि म एकदम अन्तलिरहेको छु, कुन र्यापको मान्छेले मलाई मार्छ कि कतै अब नराम्रो गर्ने र्याप जति त मेरो के अरे मलाई मार्नैपट्टि लाग्छ होला, बदनाम गऱ्यो भनेर जस्तो लाग्छ। मेरो र दुईवटा यो अबोध बच्चाको जिन्दगी एकदम धरापमा भएको छ। त्यस्ता मान्छेहरूलाई अदालतले सफाइ दिएर छोड्दाखेरि म अहिले पुरै मेरो कस्तो मेरो दिमागले पनि राम्रोसँग काम पनि गर्न नसक्ने, मलाई एकदमै टेन्सन, एकदम चिन्ता, एकदम चिन्ताले म मर्नु लागिसकेको छु अहिले म।
हजुर, जानकारीमा आएअनुसार फेथ नामक रिह्याब सेन्टर बन्द भइसकेको जानकारीमा आएको छ, बन्द भएको हो?
त्यो मलाई थाहा छैन, त्यो बन्द भएर नभएको उहाँहरूलाई थाहा होला। बन्द छ खोलिराखेको छ भन्ने कुरा त्यस्तो म बुझ्न पनि गएको छैन, मैले कसैलाई बुझ्न पठाएको पनि छैन, मलाई त्यो कुरा थाहा छैन। उहाँहरू अरूसँग नि कन्ट्याक्ट, त्योभन्दा पनि चर्को चर्को अरूसँग नि कन्ट्याक्ट हुनुहुन्छ।
हाल तपाईँको श्रीमानसँग सम्पर्क छ कि छैन?
छैन।
अहिले उहाँ कहाँ हुनुहुन्छ, केही थाहा छ तपाईँलाई?
सुनेको छु नखु जेलमा भनेर।
नक्खु जेलमा।
नखु जेलमा एकचोटि म पनि भेट्न गएको थिएँ। मेरो छोरामाथि पनि एउटा योजना, खतरा योजना भएको थियो। मेरो छोरालाई भगवान्ले बचाए। स्कुलको होस्टेलबाट एक तला माथिबाट 10 बजे राति मेरो छोरालाई तलतिर झार्ने कामसम्म भारी छ, कसले भन्ने कुरा नि थाहा भएन। मेरो बाबुलाई जे होस् जस्ता तस्तै मेरो बाबुले अलिकति खुट्टा भाँचिएछ, अलिकति त्यस्तै भएछ, नत्र भने कतै केही पनि भएको रहेछ। ग्रिन लाइन स्कुलमा हो, ग्रिन लाइन स्कुलको प्रिन्सिपलको बुढाबुढी एकदम एउटा भगवान् जस्तै राम्रा मान्छे हुन्, त्यहाँ अरू मान्छेले गरेका हुन्। र मेरो बाबु जस्ता तस्तै भएर त्यहाँको लागि मैले केही पनि गर्न सकिनँ। त्यो अवस्थामा म घर सामान कहाँ राखेको छ भनेर साँचो माग्न गएको थिएँ। साँचो माग्न साँचो दिन्छ कि भनेर म जेलमै गएको थिएँ, जेलरको हाकिमलाई भनेर हुन्छ कि भनेर गएको थिएँ। साँचो दियो भने अब 2 वर्षको कि 1 वर्ष बाल पनि तिर्छु, म त्यसमा बस्छु, सामान मेरो र बच्चा सामान सार्छु भनेर मैले गएको थिएँ। तर
अहिले तपाईँको छोरा छोरी चाहिँ कहाँ हुनुहुन्छ, सँगै बस्नु भएको छ?
मेरो मसँगै छ मेरो छोराछोरी, स्कुलमा राख्छु म, मसँगै छन्।
कति कतिमा पढ्दै हुनुहुन्छ अहिले?
मेरो छोरी भर्खरै 1 कक्षामा पुगेको छ, मेरो छोरा केजी वानमा मैले नै केजी वानमा तल झारेको छु, किन भन्दा राम्रोसँग लेख्न सक्ने भएपछि मात्रै पास त जतिखेर गराए नि हुन्छ, पास गराउँदै लानु छ, कक्षा चढाउँदै लानु छ, केही पनि जान्दैन भने त्यो राम्रो हुँदैन। मेरो छोरा भर्खरै 4 पुगेर 5 लागेको छोरा हो, मेरो छोरी छ।
हजुर, त्यसको लागि तपाईँले आर्थिक जोवा चाहिँ कसरी जुटाइरहनु भएको छ?
आर्थिक जो पहिले नै अलिकति खातामा थियो, अनि त्यसैबाट यताउति चाहिँ चलाइरहेको छु। र अनि त्यो पछि यो गुण फाइनेन्स भन्ने सुन्नु नै भएको होला होइन। गुण फाइनेन्समा हाम्रो 5-6 लाख जति पैसा थियो, दुईजनाको नाममा 5 लाख पैसा अहिलेसम्म छँदैछ। अनि 1-1.5 लाख रुपियाँ 1.5 लाख जति छुट्टै थियो, त्यो 1.5 लाख मध्ये महिनाको 10,000 15,000 5,000 7,000 गरेर दिन्छन्, त्यो 10,000 जस्तै गरेर दिन्छन्। त्यसले मैले बच्चालाई तिर्न पुगाइरहेको छु। अनि घर भाडा पनि थोरै सस्तोमा बसेको छु, मेरो आफूले सक्ने त्योभन्दा माथि सक्दिनँ।
तपाईँ विगत लामो समयदेखि एउटा दुःख पीडा भोग्दै आउनुभएको छ। अहिले अब भविष्यमा गएर चाहिँ के गरौँ जस्तो लाग्छ तपाईँलाई?
भविष्यमा गएर अब मेरो यो सबैभन्दा मेरो एकदमै अहिले मलाई जटिल जटिल मर्नु र बाँच्नु भएको चाहिँ यी अपराधीहरूलाई सफाइ दिएर मलाई म धेरै चाहिँ चिन्तामा छु। यो सबै समस्या समाधान भइसकेपछि म आफ्नो कलाकारीतिरै नै उयो गर्छु। मेरो छोराछोरीलाई पनि एउटा देशको एउटा गहना नै होस् भन्ने चाहन्छु। धन कमाउनु, थुपार्नु, खानु, लाउनु भन्ने त्यस्तै हो होइन, एउटा बाँच्नको लागि कमाउने हो, बाँच्नको लागि अब यो जिउनको लागि कसैलाई कुन बाटो मनपर्छ, कसैलाई कुन बाटो मनपर्छ। मलाई चाहिँ एउटा कलाकारिता नै भएर बाँकी जीवन हिँड्छु भन्ने मलाई चाहिँ लागिरहेछ अहिलेसम्म होइन। गर्छु पनि, अनि मेरो छोराछोरीलाई पनि त्यस्तै गराउँछु म, एउटा कलाकार क्षेत्रमा नै लगाउँछु भन्ने मेरो उसमा छ होइन। अनि अर्को कुरा अब यो अपराधीहरूलाई मेरो मात्रै समस्या होइन, प्लिज प्लिज यो सबैले बुझिदिनुहोस्। सधैँ मान्छेलाई लगेर चाहिँ अब बिना लगेर चाहिँ एउटा सम्पत्ति दुर्व्यसनमा हालेको छ, के अरे श्रीमानको खाइस भनेको छ। यो अनेक गरेर यसरी चाहिँ मान्छे मार्ने एउटा नाउँ निशाना मेटाउने प्रतिबद्धता लगेर लाने संस्थाहरू जो जति छ त्यो मात्रै नभएर अरूसँग नै कन्ट्याक्ट भएको सम्बन्धहरू के अरे समस्याहरू के अरे त्यो संस्थाहरू छ भन्ने कुरा मैले त्यहाँ सुनेँ, इन्डियासम्म छ भन्ने। यो संस्थाको लागि चाहिँ नाउँ निशानै यो सदाको लागि यो चाहिँ एकदम हटाउन पर्छ भन्ने म यो गर्छु। गृहमन्त्रीजीले पनि यस्तो खालको कागजपत्र मान्छेलाई दिने होइन, के भइरहेछ बुझ्ने। त्यो ठाउँमा चाहिँ मान्छेभित्र मारिरहेछ, बाहिर पुलिस पैसा लिएर आफ्नो महिनावारी पैसा त्यो र्यापबाट छुट्टै पाउने लिएर फर्किरहेको पनि मैले थाहा पाएँ। एउटा त्यो चाहिँ नाउँ निशाना मेटाउने ठाउँ हो, म त्यही भन्न चाहन्छु।
तपाईँ आफै लागु पदार्थ दुर्व्यसनी नहुँदा नहुँदै पनि एउटा सम्पत्ति दुर्व्यसनीको नाममा तपाईँलाई रिह्याबमा लगियो भन्नुभयो। तपाईँलाई रिह्याबमा विभिन्न किसिमको यातना दियो भनेर पनि तपाईँले कुराकानीको क्रममा भन्नुभयो। यातना दिनेमा चाहिँ को को संलग्न हुनुहुन्थ्यो?
यातना दिनमा सुभाष खड्का, सुधीर अधिकारी, त्यसपछि अनि त्यहाँ चाहिँ अरू छन् सबिन राई भन्ने, किरण बस्नेत भन्ने, विजय विक भन्ने, गन त्यहाँ मान्छे नि विजय विक भन्ने, परवेश सुनार, दृष्टि थापा, सोनम लामा, सुनिल महर्जन, डिकु शेर्पा, सुमित महर्जन भन्ने, अनि दुई तिनजना अर्को को छुट्यो, जम्मा त्यहाँनिर 9, 10, 11 जना छन्। अतिचारको यातना दिने त्यहाँनिर लगभग 10, 11 जना छन्। राति सुतेको ठाउँमा नै 12 बजे उठाएर लगेर इमर्जेन्सी बेल बजाएर गृहमन्त्रीको आदेश हो अनि जिल्ला अदालतको आदेश हो, सिडिओको आदेश भन्दै हान्दै त्यो कागज हामीसँग छ। सिडिओमा तेरो सबै चाहिँ जिल्ला अदालतमा हामीले दर्ता गरेका छौँ, तेरो दसौँ करोड सम्पत्ति तैँले सकाएको भनेर बच्चालाई खुवाएको आफूले खाएको भनेर तँलाई त्यहाँ गरेका छौँ भन्थे। अनि
हजुर, यसरी तपाईँलाई रिह्याबमा जसरी यातना दिइन्थ्यो त्यो एउटा छुट्टै पाटो भयो। लगायत रिह्याब सेन्टर कुनै पनि सुधार केन्द्रमा महिला र पुरुषको लागि छुट्टै छुट्टै ठाउँ राख्नु परेमा तपाईँले एकै ठाउँमा राखेर यातना दिइन्थ्यो भन्नुभयो। त्यस बापत तपाईँले पछि रिह्याब सेन्टरबाट बाहिरिसकेपछि प्रहरीमा जानु भएन?
एक घन्टाको लागि पैसाको लागि निकाल्नु भएको थियो। अब कतिवटा चेकमा साइन गर्न लाएर पनि नमिलेपछि लास्ट एउटा चेक बाँकीमा एक घन्टाको लागि जौलाखेलसम्म चाहिँ ल्याउन निकाल्नु भएको थियो। म बोराको लुगा फालेर अर्काको पोइन्ट लाएर त्यो उ गरेर कस्तो मेरो बिजोको अवस्था थियो, हिँड्न नसक्ने, बस्न नसक्ने, बोल्न नसक्ने अवस्थामा थियो। त्यो अवस्थामा म चाहिँ अब त्यो पैसा निकालिसकेपछि मेरो श्रीमान रक्सी खाएर ढल्दै गएपछि त्यही बेलामा म त्यहाँबाट चाहिँ अब एक दिनको लागि मलाई घरमै लैजाऊ यता त्यता भन्दा राति मलाई घरमै लिएर आएर भोलिपल्ट मैले एक कल फोन गरेर अनि मेरो ल्याक भन्ने संस्था तपाईँलाई थाहा छ होला होइन तपाईँहरूलाई, हो त्यहाँको चाहिँ जसले उठाउँछन् उठाउँछन् भनेर एक कल फोन गरेपछि अनि उहाँहरूले चाहिँ सबै कुरा मेरो एक दुईवटा कुरा सुन्नुभयो। त्यसपछि अनि चाहिँ के अरे पुलिस कहाँ चाहिँ उजुरी गरेर अनि मलाई नेपालगञ्ज लैजान लाग्नु भएको थियो। अंश मुद्दा रोकेको थिएँ होइन, जग्गा रोका गरेको थिएँ। त्यो जग्गा रोका अंश मुद्दा फुक्काको लागि लाँदै गर्ने अवस्थामा थाङकोटबाट श्रीमानलाई समातेर श्रीमान के अरे नक्कु जेलमा त्यति बेलैदेखि उनीहरूलाई 50-50 हजारमा सुधीर अधिकारी र सुभाष खड्कालाई छोडियो, जेठाजुलाई पनि 50 हजारमा छोडियो। र आज आएर अहिले म किन यसरी भङ्टारेर हिँडिरहेको छु भनेदेखि यति ठुलो अपराधी मेरो ज्यान नै जिन्दगी मेरो बर्बाद बनाउने मेरो मात्रै नभएर मेरो बच्चाकोसम्म नाउँ निशाना मेटाउने योजना उनीहरूको थियो र म एकदम भाग्यवश बाँचेर म एकदमै यति मेरो अलिकति मात्रै मेरो चाहिँ परान मात्रै बाँकी थियो, त्यति म बाँचेर आज के अरे आएर म आज न्यायको लागि यसरी लड्दाखेरिसम्म मैले न्याय राम्रोसँग पाइनँ। अपराधीलाई सफाइ दिँदाखेरि म यो एकदमै चिन्तामा छु। सबैलाई सजाय हुनपर्छ, मिल्छ भने जिल्ला अदालतको यो चाहिँ फैसला रद्द गरेर तिनीहरूलाई त्यहीँबाट हाल्नुपर्छ भन्ने म यो एकदमै यो चाहिँ मिडियासँग एकदमै बिन्ती गर्दछु।
हजुर,
एकदम प्लिज प्लिज यति चाहिँ मेरो लागि चाहिँ आवाज उठाइदिनु भनेर म भन्छु।
जसरी तपाईँले आफ्नो पीडा दुःखलाई थाँती राख्दै न्यायको लागि जसरी लडिरहनु भएको छ, यो कतिपय महिलाहरूको लागि चाहिँ प्रेरणा पनि मिल्न सक्छ। कतिपय महिलाहरू चाहिँ अझै पनि महिला हिंसा यातनाहरूलाई चाहिँ सहेर बस्ने गरेको पाइन्छ। हामीले यतिखेर हेरेर बस्नुभएको दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
यस्तो संस्था खोल्ने मान्छेलाई आजीवन जेल सजाय होस् भनेर संस्था अनि जति पनि मलाई बुझ्ने मान्छेहरूले मलाई एकदम सपोर्ट गरिदिनु होला, जो आवाज उठाइदिनु होला। यस्तो खालको संस्था सधैँको लागि बन्द हुनुपर्छ र म जस्ता नारीहरू म अनि कतिजना पुरुषहरू विपत्ता हुनुभयो होला, त्यो विपत्ता मान्छे पनि खोजी यस्तै संस्था गर्नुपर्छ भन्ने म यो एकदमै मान्छेहरूलाई भन्न चाहन्छु। म अहिले जिउँदो हुनु कारण एउटा म मात्रै एउटा ब्याङ्कको काठमाडौँ चेक र एउटा भनौँ ल्याक भन्ने संस्था एकजना महिलाले गर्दाखेरि म आज नयाँ जीवन जिउँदैछु र तर पनि म न्यायको लागि कति म रुँदै कराउँदै हिँड्दा मैले न्याय पाउन सकिरहेको छैन। अब न्यायालय नै यति दुई तिन चिजमा झुन्डिएको छ, एकदम पावरको घन्टी र पैसासँग जोखिएको छ। न्यायालय नै यति तिन चिजमा झुन्डिएको छ नेपालको न्यायालय नै। कसरी मैले न्याय पाउनु, कसरी म पीडित हो भनेर मैले व्याख्या गर्नुमा आफूलाई चिनाउनु। त्यही अदालतमा म चार हात खुट्टा टेकेर हिँड्न नसक्ने अवस्थामा थिएँ। म 56 केजीको 35 केजी भएको थिएँ, मलाई देख्नु भएको थियो। आज आएर त्यही अदालतले त्यो अपराधीहरूलाई सफाइ दिँदाखेरि म धेरै पीडित छु।
हजुर, तपाईँ न्यायको लागि लड्दै हुनुहुन्छ, सत्यको अवश्य पनि जित हुन्छ। तपाईँलाई चाँडै नै न्याय मिलोस्। समय दिनुभयो हामीलाई, यसको लागि तपाईँलाई धन्यवाद।
Thank you. मलाई पनि कतिवटा कुरा बितेका दिनहरूको कुराहरू पनि मैले एकदमै अब यो मिडियामा अहिले बोल्नै नपर्ने कुरा पनि बोलेँ होला, त्यसको लागि मलाई एकदम समय दिनुभयो। मेरो भित्र दबिएको कुराहरू बाहिर निकाल्ने मौका दिनुभयो। जसले पनि मलाई घिनाको नजरले नहेर्नु होला, एउटा मलाई सपोर्ट गर्नु होला। मलाई बुझ्ने मान्छेहरूले, एउटा न्यायको कुराहरू बुझ्ने मान्छेले अपराधीलाई सजाय होस् र मैले न्याय पाउन सकौँ। म जस्ता नारी अरू यसरी विपत्ता हुन नपरोस्, यसरी मर्न नपरोस् भन्ने म चाहन्छु। मैले नयाँ जीवन, मैले नयाँ चोला लिएको छु। म सबैमाथि न्याय होस् भन्ने म यो हुन्छ आवाजहरू म उठाउँछु र मलाई पनि साथ दिनु होला। धन्यवाद। Thank you.
दर्शकवृन्दहरू, वर्तमान समयमा महिला हिंसा बढिरहेको अवस्थामा अपराधीहरूले पक्कै पनि छुट पाउनु हुँदैन। अपराधीहरू कानुनी कठघरामा उभिनै पर्छ र अपराधीहरूलाई सजाय दिनै पर्छ। आजको हाम्रो यो प्रस्तुति तपाईँहरूलाई कस्तो लाग्यो? यस सम्बन्धी तपाईँको कुनै जिज्ञासा छ भने हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ र आगामी दिनमा पनि हामी यस्तै विभिन्न खोजमूलक यथार्थपरक सामाजिक विषयवस्तु लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म भने PNP media हेर्दै गर्नुहोला।